नेपाल प्रिमियर लिगमा आज पहिलो क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर बीच खेल सम्पन्न भइसकेको छ। खेलमा जनकपुर हारेको छ, तर जनकपुर बोल्ट्सले अझै उपाधि जित्न सक्ने बाटो खुला नै छ। तर कसरी? नेपाल प्रिमियर लिगको प्लेअफ समीकरणमा लिग चरणका शीर्ष 4 टिमलाई उपाधिका लागि प्रतिस्पर्धा गर्ने मौका दियो। त्यसमा 3 चरण समावेश हुन्छ, क्वालिफायर 1, एलिमिनेटर र क्वालिफायर 2। आज भएको पहिलो खेलमा चितवन राइनोस र कर्णाली याक्सबीच सम्पन्न भयो। यो एलिमिनेटर खेल थियो। त्यसैले पराजित चितवन चौथो रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। तर अब 3 टिम सुदूरपश्चिम रोयल्स, कर्णाली याक्स र जनकपुर बोल्ट्स मध्ये सबैको लागि उपाधि जित्ने बाटो खुला नै छ। आजको क्वालिफायर 1मा विजयी हुँदै सुदूरपश्चिम रोयल्स फाइनलमा पुगिसकेको छ। त्यसैले सुदूरपश्चिम रोयल्सको लागि उपाधि एक खेल टाढा छ। अब बाँकी रहेका दुई टिम छन्, 1 क्वालिफायर 1बाट हारेको जनकपुर र 2 इलिमिनेटरबाट जितेको कर्णाली याक्स। अब यी दुई टिमबीच क्वालिफायर 2 हुन्छ। उक्त खेलमा हारेको तृतीय हुँदै समापन हुन्छ भने विजेता फाइनलमा जानेछ। त्यसैले फाइनलमा सुदूरपश्चिम रोयल्ससँगको भेट कर्णाली याक्सले गर्नेछ कि जनकपुर बोल्ट्सले अब भोलि हुने क्वालिफायर 2 को नतिजाबाट थाहा हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको एनपिएल प्रतियोगितामा 8 टिमले प्रतिस्पर्धा गरेका थिए। गत मङ्सिर 15 गतेदेखि सुरु भएको खेलमा विभिन्न देशका 40 खेलाडीले खेलेका छन्। त्यसले पनि नेपाली क्रिकेटलाई थप अन्तर्राष्ट्रिय चर्चा बनाएको छ। एनपिएल यही पुस 6 गते सकिनेछ।